सन्दीपविरुद्धको बलात्कार मुद्दामा उच्च अदालतले पनि माग्यो पीडितको जन्मदर्ता। सन्दीप लामिछानेको मुद्दामा पीडितको जन्मदर्ताको निवेदन झिकाउन उच्च अदालत पाटनको आदेश। नमस्कार, फेरि पनि नयाँ भिडियोको साथमा हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियोमा सन्दीप लामिछानेको बारेमा आएको नयाँ खबरको बारेमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्सक्राइब पनि गर्नुहोला। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा पीडित गौशाला 26 को जन्मदर्ता सम्बन्धी कागजात सक्कल नै झिकाउन अदालतले आदेश गरेको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले जन्मदर्ता रहेको स्थानीय तहको वडाबाट जन्मदर्ताको कागजात बनाउँदा पेश गरेको निवेदनको सक्कल प्रति झिकाउन आदेश गरेको छ। 2075 पुस 18 मा जारी जन्मदर्ताको प्रमाणपत्र पनि पेश गर्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा दोषी ठहर गरेपछि लामिछाने फैसला बदरको माग गर्दै उच्च अदालत पुगेका हुन्। उक्त मुद्दामा नाबालिगमाथि बलात्कारको कसुरमा लामिछानेलाई थप सजाय हुनुपर्ने पीडितको माग छ। वडा कार्यालयबाट चन 276 मिति 2079 7 महिना 29 गते पत्र एवं चन 712 मिति 2060 3 महिना 9 को पत्रबाट परिवर्तित नाम गौशाला 26 6 1 ले जन्ममिति 2062 2/18 राखी जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि माग गरेकोले मिति 2079 3/14 मा जन्मदर्ताको प्रतिलिपि जारी गरेको भनी जवाफ प्राप्त भएको देखिएको हुँदा निजले उक्त जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि प्राप्त गर्नको लागि दिएको निवेदनको सक्कलै प्रति एवं चन 712 मिति 2080 2 महिना 9 को पत्र साथ संलग्न भएको भनिएको मिति 2075 9/18 मा जारी गरिएको जन्मदर्ता प्रमाणपत्रको स्पष्ट बुझिने प्रति गाउँपालिका ओडाको कार्यालयबाट अविलम्ब माग गरी नियमअनुसार पेश गर्नुहोला, अदालतको आदेशमा भनिएको छ। नेपालले क्रिकेटमा झनपछि झन उपलब्धिहरू हात पार्दै गइरहेको छ, रेकर्डहरू पनि बनाइरहेको छ। तर सन्दीपको पर्खाइमा सबै छन्, चाहे खेलाडी हुन् या दर्शक, सबै पर्खाइमा छन्। नयाँ जर्सीले पनि उनको ठाउँ रोकेर बसेको छ। बस अदालतको फैसला मात्रै बाँकी छ। आशा गरौँ अब आउने खेलमा छिट्टै सन्दीपलाई देख्न पाउनेछौँ र उनीसँग झुम्न पाउनेछौँ। उनलाई छिट्टै मैदानमा देख्न पाउन सबैले प्रार्थना गरौँ। हाम्रो हिरो फेरि फिल्डमा उत्रिनेछन् र दुनियाँलाई बताउनेछन् कि उनी के चिज हुन् भनेर। आउनुहोस्, उनको लागि सबैले प्रार्थना गरौँ। उनको बारेमा आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकन पनि दबाउनुहोस् ताकि अन्य भिडियोहरू यहाँहरूमा सजिलै प्राप्त होस्। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रियासँगै जिज्ञासा पनि लेख्न सक्नुहुनेछ। खेलको अपडेट सम्बन्धी फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय देश, जय खेल जगत।